दर्ता गरिकन नापी नक्सा गरिया हो।
तर यो कालीकोटमा पर्छ होइन यो?
अहिले कालीकोटमा पर्छ।
ए
हाम्रो अधिकार त्यो खोज्न खोज्यो भने के हुन्छ त यहाँ?
अधिकार हाम्रो खोज्नै सक्दैनौँ हामीले, बरु बसाइसराई ल्याएर यहाँ आउने हो।
किन?
हामीले बसेर यहाँ ल्यायो भने त हामी कालीकोट भएको होइन।
हामी कालीकोटे भयौँ।
पानी पनि आइसक्यो होइन?
पूजा तीर्थ र शुभ तीर्थ यात्रा गरेर नै तिलचौडोका डाँडामा हणेर चाहिँ हणेर ए सक सक।
गुड मर्निङ एभ्रिबडी है, welcome to my vlog. I hope तपाईँहरू सबै सन्चै छौ है। अनि हामी चाहिँ आज ब्याग हुन लागेको लुम्जि बाट घरतिर है।
स्पेसली हामी चाहिँ होइन फर्किन लाग्छौँ गाइजहरू।
सो सबै सामान प्याक गरिसक्यो होइन। के छ काठे भाइ, आज घर फर्किने हो नि हामी होइन?
ठिक छ भाइ, हामी घर
अनि आज चाहिँ हन्टिङ जाने भनेको है। अब हन्टिङ आज नहोला जस्तो भयो, किनभनेपछि हिजो राति पानी यति परिरहेको थियो होइन, त्यही भएर पुरै जमिन गिलो छ होइन, ओस ओस छ, फेरि त्यहाँ हुन्छ, त्यही भएर। अनि सो
त्यही भएर हेर्न भुक्रे बुढा अर्को पार पनि लेखेन यिनीको
ए गाउँतिर यस्तो हुन्छ हिनो है, हिनो भने यो।
ल्याऊ।
भाउजू कहिले आउनुहुन्छ घर? हँ, घर कहिले आउने हुने गाउँ? तिमी गर्नु हुने? अँ भोलि न है। अब त्यही हो, फाइनली लुम्जि बाट घर जानु लाग्यो हामी। अब आइन्छ यो एरिया, यो ठाउँमा कहिले आइन्छ भन्ने थाहा छैन। अब एक वर्ष हुनसक्छ, 2 वर्ष, 4 वर्ष होइन। अब भोलि पर्सि नै हुनसक्छ, 1-2 महिनामै हुनसक्छ, थाहा छैन होइन। तर आइन्छ फेरि एक फेरा। सो हुन्छ, बाई भाउजू, दाइ आउनु ल राम्रोसँग बिस्तारै। ल ल, यो चाहिँ मोराको घरहरू, मोरा पालन पनि हुन्छ। भर्खर केस के अरे यो केस लिन लगाएर रहेछन् होइन, केस लिन लगाएन है। अब एक महिनापछि चाहिँ हनी मह निकालिन्छ नि, मह है। 1 2 3वटा घाँडा रहेछौँ। इधर से जाएंगे हम, बहाना बनाई यो कि यो कसको बारी हो थाहा छैन गाइज है।
यो मगाएको भिडियो गरिकन त।
अब कसको गोरुले खाएको त्यो पनि थाहा छैन, तर हेर्न सक्नुहुन्छ पुरै दाहा मारे जस्तो भएको कि। मकैको बोटहरू दुई चार दुई चार छ सबै। सिमी भयो है। अब के के हुन्छ यसमा अरू, कद्दु, आलु, मकै, एभ्रिथिङ सबै कुराहरू चाहिँ यहाँ पक्का हुन्छ है।
सिमी, कद्दु, आलु, मकै, कोदो, धान।
घाँस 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 टाढो जाने बाटो भयो
दाइ अब लुम्जीको मेला पनि सम्पन्न गरियो है।
यति हो त।
अच्छा।
अब चाहिँ हामी यहाँ जानुपर्छ। उसलाई दाइ
डिग्रलको बुनो डिग्रलबाटी पैसा ऐसा दिँदै दर्ता गरिकन नापी नक्सा गरिया हो।
तर यो कालीकोटमा पर्छ होइन यो?
अहिले कालीकोटमा पर्छ।
ए
हाम्रो अधिकार त्यो खोज्न खोज्यो भने के हुन्छ त यहाँ?
अधिकार हाम्रो खोज्नै सक्दैनौँ
हाम्रो
किन?
हामीले, बरु बसाइसराई ल्याएर यहाँ आउने हो।
हामीले बसेर यहाँ ल्यायो भने त हामी कालीकोट भएको होइन।
हामी कालीकोटे भयौँ। पहिला खिन गाविसमा हो कि नै, खिन गाविस वडा नम्बर 2 हो पहिला।
ए
हामीले बसाइसराई ल्याउँदा सायद हाम्रो सब कारोबार खिन गाविसबाट हुन्थ्यो।
ए
अहिले क्या गाउँपालिका नाम थाहा छैन।
ल्याएको
पलात गाउँपालिका अहिले पहिला खिन गाविस भन्दा छ्या होइन, गाविस भन्दा अहिले पलात
पलाँत पहिला खिन
अहिले पलात होला सायद, पलात गाउँ यहाँ नजिक पर्छ नि पलात त, त्यही
गाउँपालिका हो। पलात गाउँपालिका पछि हो।
पलाँत गाउँपालिका।
भएर।
यही डाँडो मात्रै ठरो माथि माथि आइदियो, यही डाँडो मात्रै।
हाम्रो यो पुरै हो, यो खोरो, यो पुरी, यो टोटल हो।
यही खोलुवा, यही यस्तो यस्तो ठरो के।
जति डिग्रेलो थियो नि त्यो जति हामीले किनेको, दर्ता गरेको, दर्ता गरी त्यही पुरी बाटी है डिग्रीबाटी उमनी ल्याइकन त्यही धापा 5 बाटी नापी भए हो।
अच्छा।
धापा 5 बाटी नापी गरी नापी नक्सा पुरा हाम्रो नाममा छ।
अनि यस्तो अब आएको रहेछ त अब होइन।
त्यो घरा लखडी आखान् त्यहाँ बा।
सो त्यही गाइज है, अब यो यसको बारेमा बुझिसक्नुभयो धेरै कुराहरू होइन।
त्यो जसुन दाइको बुढी त्यो कहाँ तल गयो?
अब हामीलाई त्यति थाहा हुँदैन किनभने हामी भनेको पछिल्लो जेनेरेसनको मान्छे हो होइन।
कहाँ तल तल छ ताई।
यो चाहिँ हाम्रो अब बाउ बाजेदेखि नै बस्ती आएको हो नि होइन, त्यही भएर हामी एकदम पछिको जेनेरेसनको।
ए तामे मासु ल्याइकन हालिदियो घर जाने भने दाइ।
2036 सालबाट उभया हो क्या दर्ता भया।
अनि 2036 साल भनेपछि अहिले कति भयो, त्योभन्दा पहिला पनि बस्थ्यो होला होइन मान्छे बस्नु त।
अहिले त त्यहाँभन्दा पहिला बस्ती थिएन, भेडा चराउन ल्याउँथ्यौँ, भेडा राख्ने फरक हुन् पहिला।
ए भेडा ल्याउनु ए दुई
2036 यहीँ तल जा गरे।
2036बाट यहाँ दर्ता सुरु भयो।
यहीँ यसो न ल्याइ देखान यहीँ तलतिरपट्टि अरू त अरू त मान्छे
भन्न
बैठ्यो त तात्ति गोरु फरक हो अरे। ताइले त त्यो अति तात्ति उता उता जाँदै जाएको छ।
के हो
डलो
सो भनिसकेपछि है अब 2036 सालभन्दा अगाडि चाहिँ 36 साल होइन दाइ, अनि 2036 सालभन्दा अगाडि चाहिँ हाम्रो गाउँठाउँको मान्छेहरू यता भेडा बाख्राहरू राख्ने चराउने चलन थियो होइन।
36 सालबाट दर्ता सुरु भयो। भेडा चढ्ने, भेडा ल्याएर भाग्ने चलन थियो,
2036 सालपछि चाहिँ अब दर्ता गर्नुभयो है।
दर्ता सुरु भयो।
दर्ता गरिसकेपछि अब थायी रूपमा भनौँ न 52 सालमा नापी नक्सा भएर भइसकेपछि अब यहाँ 2036 सालदेखि नै बस्दै आएका छन् क्या अहिलेसम्म होइन।
52 सालमा नापी नक्सा भयो।
यो चाहिँ अब रहिरहन्छ, अब कहिलेसम्म रहन्छ होइन। सो त्यही नै हो। यहाँ पोहोर कुना पनि हो होइन, पोहोर पनि बैतासे भन्दैछ यहाँ।
पोहोरी कुना पनि पुर्खाको बस्ती हो। त्यसपछि हामीलाई थाहा भएन, गडा हडा सबै यो पुरा जङ्गल जङ्गल छ नि, फाँट भएको ठाउँमा पुरा बस्ती हो।
विभिन्न अब एउटा समस्या हुन्छ, अब रोग आउँछ, व्यथा आउँछ होइन। त्यसले गर्दा पनि धेरै मान्छेहरू अब कोही मऱ्यो होलान्, कोही विस्थापित भयो होलान् होइन। सो भनेपछि अहिले चाहिँ पुरै जङ्गल छ। अनि पुरानो निशानीहरू सबहरू गडाहरू हुन्छ नि, खेतहरू बनाएका, अनि त्यो धान कुट्ने ओखलहरू भयो।
पहिला कति सालमा पृथ्वी अन्त्य भएको थियो नि।
त्यसै चाहिँ चिनारीहरू धेरै छोडेर गएका छन् है। त्यो कुराले चाहिँ अनि क्लियरिटी यो जनाउँछ कि पहिले यता गाउँ पनि थिए, बस्ती थिए भन्ने कुरा जनाउँछ क्या है। अनि so guys, we are back to
सबै लग्यो
home है।
बस ओइ
हामी चाहिँ घर जाँदैछौँ।
जा मेरो भारी त्यता
अनि सबैजना आइसक्नु भएको
बस्यो भाइ बस।
एक झोला भतिजा न एक झोला दिलबहादुर गरेर
क्या
जतार्थ अङ्कल जतार
ए एउटा नेति तँ होइन यो क्या त्यो नाम हुँदै, क्या त्यो नाम
म त्यसले परेर क्या धेरै छ।
अश्विन
अश्विन होइन, अश्विन घेडे, अश्विन सिगाने।
मेरो पर दिलबहादुर
यो चाहिँ देख्न सक्नुहुन्छ भेडी खरक है। भेडी खरक भन्नाले भेडी गोठ हाम्रो गाउँको दाजुले राख्नु भएको छ होइन। यहाँ हाम्रो गाउँको मान्छेले बर्खा सिजनमा यतै राख्छन् होइन। सो म भित्रको देखाउँछु, यस्तो छ है। यसरी दुःख गर्छन्। एउटा यहाँ एउटा भेडा मरेको रहेछ, यति छोडेछन्। सो त्यही हो। अब भेडा पाल्न पनि सुको छैन गाइज है। अब भेडा चाहिँ अहिले एकदमै अमूल्य, एकदमै अमृत तर होइन, एकदमै महँगो छ नि होइन। 1 केजीको गाउँतिर पनि त्यही 900 1000 इजिली गर्छ क्या 1 केजी खसीको मासुको है। सो भनेपछि भेडाबाट फाइदा छ गाइज है। तर भेडा पाल्न हर कसैको बसमा छैन क्या होइन। कति दुःख गर्नुपर्छ होइन, उकाली ओह्राली होइन, त्यो घाम नभनेर, पानी नभनेर, हिउँ नभनेर, बर्खा नभनेर होइन, यस्तो दुःख गर्नुपर्छ क्या होइन। सो भनिसकेपछि अनि तिनीहरूलाई पनि रेस्पेक्ट छ यार, सम्मान छ यार। यस्तो बर्खामा होइन यति पानी चुन्छ नि, तर पनि यस्तो ठाउँमा बस्छन् क्या भेडासँग है। अब न जङ्गल जनावर डर हुन्छ होइन। के छ काठे भाइ, के छ सुरेन है? यो ठाउँलाई स्पेसल्ली के भन्छ त यो ठाउँलाई?
गाई खरक खरक
गाई खर्क। नाउँ पनि कति प्यारो छ यार, गाई खरक गरेर क्या। अनि स्पेसल्ली यहाँ गाईहरू पनि राख्छन् है।
गाउँ state its home,
अब साउनको महिनातिर, अहिले चाहिँ छैन, अहिले चाहिँ घरतिर गइहालेँ।
गाउँ स्टेट it's house. म यस्तो रखिरहेको हुन्छु बेला बेला नि त।
सो गाइज हामी चाहिँ यहाँबाट जान लागेको है, यो ठाउँबाट अगाडि जाँदैछौँ, गाउँ जान लागेको। अनि पछाडि आउँदै हुनुहुन्छ अरू गाउँको मान्छेहरू। सो यति दामी छ नि यो चौर होइन। जाउँ है, पानी पनि आइसक्यो होइन।
जात्रा हेर्नु केटीहरू जाउँछ अलिक छिटो।
चाहिँ हामी तिलचौडी छौँ है, तिलचौडी माइकोमा। अब यहाँबाट चाहिँ जाने हो गाइज, देख्न सक्नुहुन्छ। ऊ त्यो पारि डाँडा छ नि त्यहाँ।
खिचा।
भाउजू खिचा चाहिँ जानुबाट जाउँ जाउँ। मकै थोरै मकै दिनु त, अलि दिन्न यार, कस्तो लोभ गर्नुभएको अलि यार, यस्तै गर्ने कि यार। कति मका खानुहुन्छ यार तपाईँ यार, मका चाहिँ खालि यस्तै
एक लाइन पुरै। एक लाइन।
जेठा जाओस् न, दुई चार शब्द हजुरको मुखबाट जाओस् न, हामी कहाँ छौँ ए भन्नु त।
के भन्नुहुन्छ पूजाको दिनबाट आया?
पूजा तीर्थ र शुभ तीर्थ यात्रा गरेर नै तिलचौडोका डाँडामा हणेर चाहिँ हणेर ए सक सक।
त्यो अलिअलि जेठा रमाइलो हानिदिनु भएको होइन। अनि पछाडि चाहिँ तिलचौडी माईको थान छ है, यो चाहिँ एकदमै फेमस के होइन, धेरै टाढा टाढाबाट मान्छेहरू चाहिँ अब तिलचौडी माई मनाउनको लागि आउँछन् होइन।
त्यति परि गएर उडाउन होला।
हुन्छ केटा, के छ अवस्था गाह्रो छ है, दुई भाइ अनि भान्जा त्यहाँ भेडाबाट आएको होइन, भेडा पनि साह्रो अब केटा अब घर लिने होइन।
जाने। ए भेडाबाट। अब फेरि घर लिने हो।
अब ठिकै छ, यहाँ पाटनतिर लिएर आएको थिएँ होइन। अब दिनहरू पनि ढलिसक्यो, साउन भदौ लागिसक्यो होइन।
ढलिसक्यो। है।
अब बिस्तारै उता घर लिन्छ नि, त्यहाँबाट पनि आफ्नै घरमा जान्छ होइन। अब हिउँदको महिना के हुँदैन ठिक एक्लै।
पछि घर।
अब यहाँ ड्रोन सर्ट हुँदैछ गाई चाहिँ, ड्रोन सर्ट हुँदैछ। ड्रोन सर्ट हाम्रो सुरेन्द्र बुढाले सर्ट हान्दै हुनुहुन्छ होइन।
काठे
अब ड्रोन चट्टै एउटा यो भ्यूको एउटा क्याप्चर गरिदिउँ भन्ने भयो, त्यही भएर ड्रोन सर्ट हुँदैछ। ल
यो आँखा देखाइ नि त।
धन गरे
ल रेडी।
बिस्तारै पहिला
काल यहाँ त भयो।
रोख रोख एकछिन ल,
टाइम लाग्छ। मोबाइलमै कनेक्ट गराउनु
भित्र इन्जिन तान्नुपर्छ हो क्या, अग्लो उदो गर्नु उँभो ल्याइ उँभो गरे।
तल लिनु पर्यो, तल लिएर खिच्ने हो।
ल अगाडि बाँकी।
पाइलट भर्खर भर्खर नयाँ नयाँ पाइलट छ है, एक्सपिरियन्स छैन पाइलटसँग। तल कुडा हुन
त्यो थाहा नै।
चढ्नु
सबैजना निमै बस। मोटर तिरेल त
जेठा क्या गर्दो अरे, के पिउँदै
बड्डा डाखर
पुटा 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 पुटा
नाखर ठेलिहाल त।
उदो उदो लियो तल तल
उँभो ले उँभो उँभो उदो नुले भने
तल तल लिनु न मान्छे।
यति डाउन डाउन डाउन
त्यहीँ होल्ड भइगयो। अब
कपाल
उद्धो जानु जाएन उद्धो नुगाडिया म त
बिस्तारसँग बिस्तार।
लिनु।
सो हामी चाहिँ यहाँबाट जान लागेको, हामी चाहिँ अहिले खरिम मेलामा छौँ।
बाटो काहीँ म मरेको छु सकन।
सो एकछिन ड्रोन सर्ट उडायौँ है। अब ड्रोनले त्यति काम गरेन क्या, ड्रोन अलिकति बिग्रिएको जस्तो थियो, त्यही भएर अलिक काम गरेन है।
बिहान बिहान भेडा चराउने अहिले त रहन, अहिले बाटै बाट्ने।
अब सो अब हामी चाहिँ यहाँबाट घरतिर जान लागेको है।
भेट्छ भेडा
अनि गइसक्यो दाइहरू, अहिले सबैजना गइसक्यो, हामी जान लागेको।
बनाउनु पर्छ त यार भेडा।
डाँडतिर हिउँ परिरहेको छ यार, हिउँ भन्छ के अरे, पानी परिरहेको छ यार।
घर पाल खाल हाल्नु होला भाइ।
आउनु त अरू।
गाड्ने गाड्ने गाड्ने।
आज गोरु पनि झरेछ है बेसी माथिबाट।
तिम्रो गोरु कहाँ उल्यो भनेपछि
खैका हाम्रो गोरु कहाँ त?
उता खरानी
तिमी बल्ल हो त पर अब गोरु टेके नाइ
त्यही त बल्ल वरि यहीँ यता उल्याउँदा उल्याएर।
नै उल्यौ नै हाम्रो गोरु पनि नै उले
खै घाममा
तेरो खोडो उल्ने हामी हुर्किन आउने।
यता दही
त्यही ठेको उच्चा देऊ जाऊ।
ठेका सबै त्यही रहेछन्।
ठेको हाम्रो ठेको
पहिला पहिला यसो न खिरसिर ल्याएर आउँथ्यो होइन, कि लिटो सिटो ल्याएर आउँथ्यो। अब अहिले चाहिँ केही छैन, खाली हो सबै। के गर्नु यस्तै छन्। झोला भल।
तिम्रो एक होला एकै बल्ल।